हेलो गाइज एन्ड नमस्ते सबैलाई। र म आज चाहिँ यस्तो मिठो र बब्बाल मोमो पाउने ठाउँ देखाउँदैछु। र तपाईँहरूलाई चाहिँ एक प्लेट बराबरको एउटा यस्तो कार्ड दिनुहुन्छ र तपाईँहरूले यस्तो सातवटा बनाउनु भयो भने चाहिँ एक प्लेट फ्री मोमो। र यहाँ हेर्नु न, यो मोमो खाँदै वा खानेकुरा खाँदै हेर्न यस्तो ठाउँ यस्तो मजा हेर्नु न। यो चाहिँ ठाउँ स्पेसल लाग्यो है मलाई यहाँको। ल यस्तो सिन हेर्दै खान पाइन्छ। र यो ठाउँको मोमो चाहिँ लास्टै फेमस छ क्या। यहाँ चाहिँ मोमो खान मान्छेहरू कहाँ कहाँदेखि आउँछन् र यहाँनिर मोमो खान मान्छे प्याक प्याक हुन्छ नि। ल यहाँ हेर्नु न, यहाँको एम्बियन्स नि कस्तो राम्रो लाग्यो। यहाँ अफिस टाइम भएर हो, यहाँनिर बेलुका भए चाहिँ यति प्याक हुन्थ्यो। र मैले चाहिँ बफ मोमो अर्डर गरेँ, एकैछिनमा आइदिरहेको कि अर्डर गरेको एकैछिनमा। र बफ मोमोको प्राइस चाहिँ मात्र 120 रुपियाँ हो यहाँनिर चाहिँ। र यहाँको झोल नि यति मिठो लाग्यो कि कस्तो युनिक छ, मलाई चाहिँ खतरा लाग्यो यहाँको झोल पनि। र तपाईँहरू पनि एकचोटि आएर अवश्य ट्राई गर्नुहोला। र म चाहिँ घरबाट भर्खर भर्खर खाना खाएर निस्केको थिएँ, अनि कस्तो पेट नभरेको जस्तो फिल भयो, अनि त्यही भएर यहाँ आएर मोमो खाएँ। र मैले चाहिँ यहाँ भिडियो बनाउँछु भनेर पहिलादेखि नै प्लान गरेको थिएँ कि कहिले के हुने कहिले के हुने र बनाउनै नपाएर अहिले आएर बनाएँ। र मैले कतिचोटि भिडियो बनाउँछु भनेर आएको हुन्छु, टेबलै खाली हुँदैन र मान्छे धेरै प्याक भएको थियो। प्याक भएको ठाउँमा मलाई भिडियो बनाउनै अप्ठ्यारो लाग्छ नि त, त्यही भएर नबनाएर अनि अहिले अफिस टाइममा गएर त्यति मान्छे रहेनछन्, अनि त्यही भएर भिडियो बनाएँ। र तपाईँहरूले मेरो कन्टेन्टहरू भिडियोहरू मन पराउनुहुन्छ भने सब्सक्राइब गरिराखिदिनु होला है। मलाई तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट र सपोर्ट हुन्छ। र मलाई कति मान्छेले कमेन्टमा यो ठाउँमा गएर भिडियो बनाउनु बनाउनु भनेर कमेन्ट नि गर्नुभएको थियो र मलाई पर्सनली मेसेज गर्नुभएको थियो र फाइनली आएर मैले यहाँ भिडियो बनाएँ। र यहाँको झोल चाहिँ यति मिठो छ कि तपाईँले पायो भने त यहाँको झोल एक बोतलै सक्नुहुन्छ होला क्या त्यस्तो। र यहाँ झोल जति खाने अनलिमिटेड है, तपाईँले जति खान सक्नुहुन्छ त्यति, तर मोमोको डल्लो चाहिँ होइन, झोल अनलिमिटेड। र म अपकमिङ भिडियो चाहिँ के टपिकमा बनाऊँ, कुन फुड रिभ्यू गरौँ, कुन रेस्टुरेन्टमा जाउँ, के कस्तो बनाऊँ भनेर कमेन्टमा भनिदिनु। र thank you so much guys, यति सपोर्ट गरिदिनु भएकोमा। यति मैले एक्सपेक्ट गरेको थिएन मैले युट्युबमा यत्रो फ्यामिली बनाउँछु भनेर। र बनाउँछु भनेर चाहिँ म बल गरेको थिएँ, तर यति चाँडो हुन्छ भनेर मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ। र तपाईँहरूले मेरो यो माया र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र नयाँ भ्युवरहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु। र यति मेरो अलमोस्ट मेरो युट्युब च्यानल मोनिटाइज हुनै लागिसक्यो, तर तपाईँको एउटा साथ दिएर मलाई धेरै सहयोग पुग्छ। र तपाईँ कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको फेभरेट फुड के हो कमेन्ट पनि गरिदिनु। र मलाई धेरै मान्छेले भन्छ कि कति खाएको भाइ त, कति खाएको भन्छन् कि। अब म यति नै खान्छु त म के गर्नु त नि, अब सबैले खान्छन्, नर्मलै हो यति खानु त। अब तपाईँको दुई थाल भात खानु नर्मलै हो, अब एक प्लेट मोमो यत्रो झोल खानु नर्मलै हो। र यहाँको लोकेसन चाहिँ यो माछापोखरी चोकबाट यो अलिकति यहाँ युनिक मोमो प्यालेस भन्ने हो। र माछापोखरी चोकबाट हो यो ठ्याक्कै यो the burger हाउसको ठ्याक्कै अपोजिट साइडमा। र घर जान्छु भनेर बसिरहेको थिएँ, ठ्याक्कै पानी परिरह र पानी रहेपछि घर जानलाई निस्किएको। ल यहाँ हेर्नु त, यो बच्चाले विदेशीहरूलाई पैसा मागेर, आमामामा, यो बच्चाले कम दुःख दिन्छ मान्छेलाई। यो माछापोखरीमा पैसा मागेर खुट्टै ढोकेर झुन्डेर पैसा नदिएसम्म, आमामामा। अब केही गर्नु पर्यो नेपाल सरकार, बालेन शाहज्यू। अब यो काठमाडौँ महानगरमै पर्छ नि त यिनीहरू, धेरै जस्तो यो काठमाडौँ महानगरपालिका यताउति हुन्छ। र के गर्नु पर्यो कि अब मलाई त कस्तो लाग्यो बिचरा यो विदेशीहरूलाई, अरू अरू मान्छे पैसा नभएको मान्छेलाई मागेर, ए हेर्नु न ल यो भाइलाई नि मागेर हद्दै गरिराख्यो। ल बिचरा भाइ त दयालु रहेछ, सबलाई पैसा बाँडिरहेको थियो। तर यिनीहरूको यसरी पैसा माग्ने चाहिँ ग्याङै हुने रहेछ कि, पुरा पेसा नै यही, अरू काम गर्न नसक्ने, आफ्नो बच्चाहरू सबलाई यही काम लगाउने। र घर आएर चाहिँ भिजेको लुगा चेन्ज गरेँ र मेरो जिग्रीसँग बाहिर फ्रेस हुन निस्क्यौँ। र हामीले चाहिँ अलिअलि फुड हन्ट गरेको थियौँ, मोमो र चाउमिन। र तपाईँहरूले यहाँको मोमो नि यस्तो बब्बाल लाग्यो र यहाँको चाउमिन झन् यस्तो अल्ट्रा खतरा के लोकल टाइपको भट्टीमा खाएको थियौँ हामीले। यस्तो बबाल चाउमिन त मलाई यति मन पऱ्यो कि यहाँको तारिफ गरेर साध्यै छैन कि यस्तो खतरा लाग्यो। र यो चाउमिन मोमो खाएको भ्लग चाहिँ अर्को भिडियोमा आउँछ है त ल। अनि त्यसपछि मैले यो हेर्नु न, यो खाना 150मा, यस्तो बब्बाल मासु खाना 150मा कहीँ दिन्छ त ल। र त्यो यो भ्लग, यो भिडियो पनि अपकमिङ भिडियोमा आउँछ, सब्सक्राइब गरिराखिदिनु होला। Thank you for watching guys, लास्टसम्म हेरिदिनु भएकोमा।